बाणी तपाईँका वहीँका तपाईँका आफन्तहरूले पनि तपाईँका फ्यानहरूले पनि फोन गरेर तपाईँलाई उहाँको हेरिदिनु पर्यो भनेर तपाईँलाई भन्ने गर्नुहुन्छ। तपाईँले भनेका कुराहरू प्रहरी को अनुसन्धानबाट पनि केही कुराहरू भनौँ न तपाईँको भविष्यवाणी मिल्न पुगेको थियो।
हजुर।
अब अहिले पछिल्लो समयमा विभिन्न कुराहरू आइरहेका छन्। कहिले ममता जिउँदैछन्, ममता चाहिँ अमेरिकाभन्दा अर्को देश गएर बसेकी छन्, मेडिटेसनमा छिन् भन्ने हल्ला आएको छ। अब विभिन्न हल्ला मात्रै धेरै भयो माताजी। यो त अब सुन्दा सुन्दा नेपाली दर्शक पनि वाक्क भइसके कि कहिले ममताको बारेमा के भनेका छन्, कहिले के भनेका छन्। अब चाहिँ यो खास कसरी टुङ्गिन ठिक होला माताजी? अब के दर्शकलाई केही भनिदिनुहोस् न।
अब यो अमेरिकाको केस भयो। हुन त नेपाली छोरी, नेपाली केटाकेटी, नेपाली परम्परा संस्कार, यो बारेमा हामीले फेरि नराम्रो सोच्नु त हुँदैन।
हो हजुर
तर ममता मुसो होइन, कमिलो होइन। सुन्नुहोस् है पत्रकार, ममता मुसो होइन, कमिलो होइन, अनि झिँगो होइन, मौरी होइन।
हजुर सुनिरहेको छु। हो मान्छे हो।
ममता एउटा मान्छे हो। मान्छेले मान्छे लुक्ने, त्यो पनि अमेरिका जस्तो ठाउँमा अथवा नेपालभन्दा बाहिर विकसित राष्ट्रमा, बुझ्नुभयो नि। अब यहाँ अहिलेसम्म नभेट्नु, मेडिटेसन गरे पनि थाहा त हुन्छ। जस्तो अब तपाईँ यहाँ मेरो घरमा आएर लुक्नुभयो भने एक न एक दिन त थाहा हुन्छ।
हुन्छ।
तपाईँले ठुलो अपराध गर्नुभयो मेरो घरमा, मैले तपाईँलाई आफ्नै दाइ सम्झेर लुकाएँ, लुक्नुभयो भने या एबिसिडी है मानिलिउँ, थाहा त हुन्छ नि त, म पनि पढ्छु।
हो।
त्यस कारणले ममतालाई पुलिस प्रशासन सबैले खोजिरहेछ, त्यत्रो अन्तर्राष्ट्रिय कुरा न्युज भइसकेको अवस्था छ। त्यसले नै गर्दा अमेरिकामा भएको चुनावलाई पनि धन्नै समस्या नआउला भन्न सकिँदैन। एउटा केस नेपाली छोरी, नेपाली चेली कसैको घरको कारणले, अब त्यहाँ अहिले देख्नुभयो, अस्ति तपाईँहरूसँगै भने पनि थिएँ कि कुन मिडियामा हो, इस्वीसम्म 2024 मा भनेको कुरा, अमेरिकामा शक्तिशाली मान्छेहरूलाई शक्तिशाली राष्ट्रमा अमेरिकामै गोली चल्ने, हत्या हुन सक्ने कुरा पनि बाँडी गरेको थिएँ। तर त्यहाँ ट्रम्पलाई दुईचोटि त्यो भइसकेको छ। यो पनि मेरो एउटा बाँडी हो, यो मैले पुस महिनामा बोले बाँडी, हेर्नु होला तपाईँ इस्वी सम्मतको बारेमा। अब जस्तै अस्ति पनि फेरि भएछ यहाँ, हिजो कसले मलाई सुनाउँदै थियो अथवा समाचारमा पनि आएको थियो होला। अब तपाईँको ममता चाहिँ झिँगो होइन, मुसो होइन, सुन्नु न, अब बाघ भालु भए पनि देखिन्छ, मुसो होइन, सर्प होइन, झिँगो होइन, कमिलो होइन भनेपछि मान्छे हो। त्यस कारणले अब त्यो घर परिवार, त्यो मान्छे ममताको मृत्यु नै हुन्छ यो अनुहार हेर्दा भन्न चाहिँ सकिँदैन होइन। सिधा सिधी कुरा गर्दा है तपाईँलाई, जस्तो त्यो मान्छेसँग जोडिएर हेर्दा चाहिँ यो मान्छे चाहिँ उनै हो, यसले चाहिँ त्यसलाई डकस थियो, त्यो मान्छे चाहिँ यसले चाहिँ केही न केही गरेकै छ, यो मान्छेसँग कर्तुत छँदैछ, यो मान्छेसँग जुरेर बिहा भएको होइन, राम्रो होइन, यसले टर्चर अथाह दिन्छ यो केटीलाई भन्न चाहिँ सकिन्थ्यो।
ए
अब मभन्दा अगाडि जान्ने त पुलिसले नै भनेको कुराको आधारमा हामीले गऱ्यौँ नि त होइन, अस्ति त इन्टरभ्यूमा बोल्यौँ। अब म जिउँदैछ चाहिँ मलाई खोइ भन्ने चाहिँ त्यस्तो आएन, तर त्यो प्रति उहाँका आफन्तले पनि त मलाई सोधेका छैनन्। अब म मर्यो भन्न पनि मैले चाहिँ मर्यो भन्नुभन्दा पनि त्यो मान्छेको अनुहार हेर्दा र त्यो मान्छेको अनुहार हेर्दा एक्सप्रेसन के भन्छ त्यसको, एक्सप्रेसन फेस हेर्दाखेरि, त्यसको फेस रिड गर्दाखेरि चाहिँ त्यो मान्छे चाहिँ अपराधी नै हो।
हो।
अब छोडिदिनु न, अब जे होस् त्यो ममताकै पुरुष लोग्नेको कुरा गर्दैछु हो।
होइन, अहिले त उहाँले ममताको भन्दै हुनुहुन्छ। ए
त्यो मान्छेको अनुहार हेर्दा चाहिँ ममता त अब सिम्पल, ज्ञानी, माछा मासु नखाने, भद्र, अनुशासित। अब मैले कहाँ कसले बोल्दै थियो, त्यो भट्टकैको आफन्तले बोल्दै थियो, जे पनि बोलिदिने, बोयफ्रेन्ड थियो अरे, म्यासेज आउँथ्यो अरे, कहाँ भागेको अरे, भागेर के चरो मुसो हो, भाग्ने भए यहाँ नेपाल आइसक्नु पर्थ्यो, ऊ त्यहाँ काभ्रे होइन घर, अस्ति जानुभयो होइन तपाईँहरू, त्यहाँ भइसक्नु पर्थ्यो।
हो।
अनि यस्ता कुराको पछि लाएर तपाईँहरू पनि भिडियो बनाउँदै नहिँड्नु है, र भन्नु प्रश्न गर्नु त्यसलाई, ए ममता मुसो हो, ममता कमिलो हो, सर्प हो ममता, सर्प पनि देखिन्छ हौ गर्मीमा सबै लरबर लडिरहेको हुन्छन्, मरिरहेको हुन्छन् होइन, मान्छे पो हो त।
ए हो
त्यस कारणले गर्दा म उहाँको मृत्यु नै हुन्छ भनेर मैले भविष्यवाणी कसैको त्यो गर्नु हुँदैन।
हो।
तर त्यो मान्छेसँग सम्बन्ध जोडिँदाखेरि टर्चर धेरै थियो, त्यो मान्छेको केही न केही गर्यो, यो मान्छे राम्रो मान्छे होइन, हेर्दै जेल जाने ग्रह परेको छ, हेर्दै अपराधी जस्तो त अनुहार हेर्दै होइन, त्यसको मुखुन्डो हेर्दै डर मर्दो भन्दा पक्कै केही गर्यो भनेर मान्छेहरूले गेस गरेको पनि हुनसक्छ। तर मेरो देख्दा जिउ खोइ म केही भन्न सकिनँ यो बारेमा चाहिँ, अब किनभने पुलिसले बोलेका कुरा अनुसन्धान हुँदै थियो, मलाई पनि धेरै बोल्ने अधिकार छैन। तर बेडमा रगत हुनु पक्कै मासुको रगत त होइन होला, त्यो बाथरुममा रगत हुनु, बाथरुमसँग रिलेटेड मैले तपाईँहरूले नि भिडियो सेभै गर्नुभयो, पुरै भाइरल, अमेरिकाबाट मलाई फोन पनि आयो।
बाथरुममा।
र यो कुरो त्यो त्यही नरेशले अब म अपराधी नै हुँ, मैले यो यो गरेँ, फोहोरको त यस्तो आउँदो रहेछ क्या, अस्ति अस्ट्रेलियामा थाहा पाएँ, युरोपमा पनि थियो छन त, त्यो फोहोरको यस्तै पनि ड्याम्म यो झोला जत्रो पनि त्यो हाल्न मिल्ने सर्रै तल जाँदो रहेछ क्या, कहाँ ढलतिर कता जाने, त्यस्तो पनि गर्न सक्छ। अब कहाँ गाड्यो के गर्यो कतै फाल्यो केही न केही त होला नि त, अब त्यत्रो लास जस्तो कुरो पो त।
तपाईँको सानो 5-6 वर्षको बच्चा मर्दा त कति गरौँ हुन्छ अरे। अब त्यहाँ त मारेर काटेर भयभरको रगत चाहिँ पखालेर अनि अब के के टुक्राएको अब के के भयो होइन त्यस्ता कुरा। अब यो साँझ र उँधो नबोलौँ,
भनेपछि अनावश्यक यी बोयफ्रेन्ड थिए जिउँदैछन् भन्नु त बेकार।
त्यो बेकारको कुरा हो, अर्काको चरित्र हत्या गर्नु पाइँदैन। त्यो मान्छेलाई अब यो नेपाल भएको भए नि त्यो को तँ यसलाई बाँधेर छुटेर यसको यहाँ पत्ता भइसक्थ्यो, 24 घन्टा पनि नभई पत्ता हुन्थ्यो।
हो।
नेपाल प्रहरीलाई, नेपाल सिआइबीलाई के ठानिया छ कसले? अब जीवी राई लामिछाने रविले लुकाएको हो, त्यो चाहिँ भेटाएको छैन, यसलाई समात्न साथ त्यो अर्को पनि आउला नि त्यो भइहाल्छ, अथवा के गरेछ भित्री चान्चुने कुरो अर्कै छ। फेरि घरबाट ड्राइभर मार्दा मलाई थाहा थिएन त्यो भन्ने, 2 करोड काण्ड छैन मलाई त्यो थाहा थिएन भन्ने, पत्रकार मर्दा अह मलाई त केही थाहा थिएन त गर्लफ्रेन्ड पो थियो भनेर लगाइदिने अर्को बिचरा त्यो पुडा सैनिक काण्डमा देखिहाल्नुभयो, गर्लफ्रेन्ड थियो भनेर केटी काण्डमा लगेर मिसाइदियो। यी यस्ता खालका केसहरू देख्नुभयो। मुकुल ढकालले उहाँ अर्को केस के ल्याउँदैछन् देख्नुभयो, यस्ता यस्ता छन्, यस्ता दुई चिउरे दुई जिउरे, हेलो पत्रकारजी, दुई चिउरे यस्ता आँखा भएका मान्छेको भर हुँदैन, बुझ्नुभयो नि कुरो। त्यस कारणले गर्दाखेरि अब यो ममताकै केसमा लडाइँ नगरौँ। ममताको कारणले गर्दा अहिले अमेरिकामा धन्नै 4वटा घटना धन्नै घटना लागेनन्, किन भन्नु न, ए हत्या गर्यो फालो भइहाल्दो रहेछ, तँलाई मार्छु अब म भन्यो अरे एउटा भुटनिस नेपालीले।
ए श्रीमतीलाई?
मलाई तुरुन्तै बिचरा त्यो दिदीले 21,000 कति पैसा पठाएर हेराएर अस्ति मैले सम्झाइ बुझाइ गरेर उसको लोग्नेसँग पनि म नयाँ जस्तो गरेर आफै एड गरेर छुट्टै तरिकाले बोलेर प्लान बनाएर उसलाई मैले सम्झाइ बुझाइ गरिदिएँ। हेर्नुहोस् है, आफै एड गरेर ल यसरी अब कसरी गरियो, अब गर्नु पनि पर्छ क्या यस्तो केस। अनि मर्नलाई ठिक्क थियो त्यो दिदी, अमेरिका जस्तो ठाउँमा मर्ने भइयो, ममता जस्तो हुने भइयो भने। फेरि अर्को एउटा दिदीले काण्ड त सुन्नुभएको होला अमेरिकाको नि भने, सुनेको छु दिदी भने, म त मिन्स भएको थिएँ त्यतिखेर। अनि मेरो लोग्नेले मलाई यस्तै गरेको छ, आज बिहानै कुममा मर्ने गरी हान्यो, काममा जान सकिनँ भन्नुभयो। यस्ता केस रहेछन् नि त धेरै। अनि मैले फेरि सम्झाइदिएँ, मिन्स हुँदै थिएँ म सम्झाइदिएँ, सम्झाउन त भयो नि त। अनि म चोखेपछि गर्नु होला, यस्तो यस्तो चार्ज हो, यस्तो लाग्छ भनेको फेरि गरिनन्, बा मरे भए खबर आउँथ्यो, अब टेन्सनमा होलिन्, धेरैलाई तनाव छ। अनि तपाईँले हामीले यो जोड दिँदा अझ यस्तो भयो, हत्यारा पत्ता लाग्दैन अथवा यो भेटिँदैन भन्दा त सजिलो पो भयो त उनीहरूलाई त। अनि हत्यारा पत्ता लाग्छ, फाँसीको सजाय भनौँ त कसैले कसैलाई छुँदैन, कोही आत्महत्या गर्नु पर्दैन, कोही मर्नु पर्दैन, कसैका घरमा झगडा हुँदैन। अब अहिले 16 श्राद्ध लागेको छ, तपाईँलाई थाहा छँदैछ, अहिले त्यो बारेमा पनि भिडियो बनाउँला। अब यस्तै छ। त्यस कारणले ममतालाई विभिन्न खालका आरोप लाउनु, झुटा आरोप लाउनु, अर्काको छोरीलाई हत्या गर्नु, माछा मासु नखाने मान्छे त्यसै पनि त्यो लभ गर्दै चाहिँ हिँड्दैनन् है, नचाहिँदो कुरो, प्रणामी वैषम्य त्यो बिग्रिँदै हिँड्दैनन्, बुझ्नुभयो नि।
हो।
यस्ता कुरा गर्ने, मासु खाने, बियर खाने, रक्सी खानेको बुद्धि भ्रष्ट हुन्छ। अनि चिया दिनै पछि दिनमा 4-5 कप खाने, रक्सी जस्तै हो चिया खानु भनेको। अस्ति अस्ट्रेलियामा पनि मैले थाहा पाएँ, रक्सी यो चिया जति खानुहुन्छ रक्सी खाए जस्तै हो। त्यस्ता मान्छेसँग कुरो मिल्दैन, चिया खानु हुँदैन। त्यस्ता मान्छेलाई क्यान्सर, आन्द्राको समस्या भनिएको छ, गोरुको हड्डीको धुलो मिसाएको हुँदो रहेछ चिनीमा। अब मेरोमा अहिले आउनुभयो, तपाईँलाई चिया दिनु पर्यो, घरिघरि त ठिकै छ, हप्तामा एक दुईचोटि ठिक छ, तर त्यस्तो हो है मैले भन्न खोजेको। मैले 4 वर्ष भयो यो कुरा थाहा पाएको, आजभोलि त न्युजमै आएको छ।
तपाईँ चिया पिउनुहुन्न माताजी?
त्यो हड्डी बिना पिउँदिनँ, पिउनु परे पनि मिश्री के के पहिला खान्थेँ कि अलिअलि खान्थेँ, मलाई गुलियो म केहीमा हालेको सक्दिनँ, खान सक्दिनँ, हेर्नु घिन लाग्छ, स्वाद अर्कै छ।
ए हो।
हेरेको त प्रमाण त गोरुको हड्डी त्यहाँ छेउमा राख्दो छ, हड्डी बिना त यो सेतो त बन्दै रहेन रहेछ। अब साबुन हेर्नु, हामी साबुनले नुहाउँछौँ। म अहिले त्यो तितेपाती आयुर्वेदिकबाट बनेको साबुन 3000 का साबुन किनेको थिएँ, अब चाहिँ सिद्धियो, फेरि किन्नुपर्ने छ त्यस्तो साबुनले। नभए तितेपातीले मार्ने नुहाउने, पसिना पनि गनाउँदैन, नभए कागती दल्ने पसिना गनाउँदैन, यस्ता कुरा पनि छन् नि। फेरि तपाईँ पर्फ्युम लागेर मग मग बास्ना हुँदै आउनु हिँड्नु पर्दैन।
हो नि।
तपाईँले कागती निचोर्नुहोस्, अचारमा हाल्नुहोस्, त्यो कागती निचोरेको यहाँ काखीमा दल्नुहोस्, अनि पखाल्नुहोस्, फेरि अर्कोतिर गनाउँदैन।
काखी गनाउँदैन माताजी?
मैले प्रमाण भोगेको छु, मेरो पनि पसिना टन्नै आउने मान्छेसँग बस्नुपर्छ। मैले सबलाई आइडिया दिएको छु, पसिना डङडङती गनाउने बानी सहज बानी भनेको त्यस्तो छ तपाईँहरूको भने।
यो मोजा गनाउनेले के गर्ने माताजी? यहाँ धेरै पत्रकार मोजा गनाउने आए अरे।
अब यसो छ, आए आए तपाईँहरूका चाहिँ आज अलिक गनाएको छैन, सेन्टै छर्केर आउनुभयो कि। अब सुन्नु, यो मोजा गनाउने पनि कारण छ।
छैन। भन्नु त।
मोजा चाहिँ सस्ता मोजा लाउनुभयो भने गनाउँदो रहेछ, यो कुरा रहेछ है।
ए 100 रुपियाँको मोजा लाउनु भएन।
मैले यो दुबई विदेशमा थाहा, अब कतिको लाउने हो लाउने नि। अब तपाईँको मोजा गनाउने पनि कुरो तपाईँले राम्रै कुरो गर्नुभयो। त्यसमा अब तपाईँले त्यही कागतीकै रस पनि त दल्न सक्नुहुन्छ नि त पैतालामा, पैतालामा कागतीको यसो दल्ने, पैतालो रगड्ने, होइन, त्यही एउटै कागतीले काम लागिगयो।
यो औँला कापा कापमा पनि लाउने?
लाउने नि त, त्यति लाउन के फरक पर्यो त? सेन्टर दल्नुभन्दा त कागती दल्दा राम्रो। चिया पिउनुहोस् पत्रकारजी। अनि अब त्यस्तो छ नि त। अब यहाँ अहिले मान्छेको विभिन्न केस, विभिन्न कुरा, विभिन्न विचार, विभिन्न बाढी गर्दा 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 वाक्क भइयो। हेर्नु, अब तपाईँको अनुहारको चाया पोतो फाल्नुहुन्छ भने पनि कागती दल्नुहोस्। तपाईँलाई मैले कतिलाई सिकाइदिन्छु यहाँ पोतो आएका दिदीहरू, कागती दलेर हेर्नु दिदी 15-22 दिन, तर चाउरी चाहिँ पर्छ है फेरि, किनभने अलिअलि दलेर एकछिन 5-10 मिनट 15 मिनट राख्नु अनि सरक्क मनतातो पानीले धुनुहोस्, बुझ्नुभयो।
ए
अब तपाईँलाई अर्को पनि टिप्स छ, खिच्नुहोस् भिडियो, अर्को पनि टिप्स छ।
भन्नुहोस्।
अब फिटकिरी थाहा छ नि, त्यो फिटकिरी भन्ने चिज थाहा छ तपाईँलाई?
फिटकिरी थाहा छ, थाहा छ एकदम।
सस्तो मूल्यमा सुलभ सजिलै आउँछ, नुनभन्दा पनि सस्तो होला, अब सुनभन्दा त धेरै सस्तो भइगयो।
धेरै सस्तो।
सुन 1,55,60,000 भइसकेछ, हेर्नु बढ्छ भनेकै हो पोरै, अब बढेछ त्यो बढोस् हामीलाई मतलब भएन। सुनले सुन अहिलेलाई अब यो एउटा सुन यहाँ छ, यी देखिहाल्नुभयो होइन।
तपाईँसँग कति छ सुन माताजी?
अब सुनभन्दा छक्क पर्नु पऱ्यो पत्रकार जिता, हेर्नु मेरो सुन त यस्तो पो छ त। अनि अब देखिहाल्नुभयो होइन।
सुन हजुरले लाउने सोख छैन हजुरलाई?
सुन लाउनु भनेको लाउँछु त कहिलेकाहीँ त, किन सोखको कुरो गर्नु अहिले, त्यो लाएर त्यसले खान दिने हो र।
हो।
अनि त्यसले गर्दाखेरि त्यो फटकिरीको कुरो गर्दैछु म, फटकिरी फिटकिरी जे भन्छ, फिटकिरीले अब तपाईँले के गर्नु भने तपाईँको पसिना गन्ध आउँछ, डङडङती गनाउनुहुन्छ, पिसाब इन्फेक्सन भइरहन्छ, तपाईँलाई पिसाब सम्बन्धी समस्या आउँछ, पिसाब गन्ध आउने, पिसाबबाट त्यो सेतो पानी बग्ने हुन्छ नि, त्यो आइमी मान्छेहरूलाई एकदम समस्या छ धेरैको भन्नुहुन्छ कतिपय, त्यो चाहिँ कमजोरी भएर पनि हुन्छ, भित्र रोग छ भने पनि पिसाब इन्फेक्सन भएर पनि त्यस्तो हुन्छ है, धेरै जसो डक्टरहरूले पनि भन्ने गर्नुहुन्छ।
ल फिटकिरी, फिटकिरी।
मैले यो आफै मान्छेहरूलाई जानकारी दिएँ, कोही कोही मान्छेबाट सुनेको कुरो पनि, र मैले आफै पनि के गरेँ भने पिसाब इन्फेक्सन हुन्थ्यो मलाई, मैले आफै त्यो एउटा सानो डल्लो फिटकिरी बाल्टीमा हालेँ, पानी राखेँ, अनि एकछिन डुबो, त्यो सकियो। त्यसपछि त्यो पानीले नुहाउँदा जिउ पनि अर्कै आनन्द फ्रेस भए जस्तो हुन्छ नि, शीतलमा हिँडे जस्तो, काहीँ च्याप च्याप केही पनि भएन। मैले फिटकिरी पानीले नुहाउनु जिउ, पसिना गन्ध आउँदैन।
फिटकिरी पानीले नुहाउने?
तपाईँको पसिना गनाउने छ भने 6 महिना वरपरमा सबै जान्छ, सकिन्छ। डङडङती पसिना गनाउनेलाई चाहिँ कागती हो काम, कागतीको चोइटो अब निचोर्नुहोस् न, त्यो पुरै किन दल्नुहुन्छ, अचारमा हाल्ने निचोर्ने अमिलो, अनि अलिअलि रहन्छ नि पखाल्ने, अनि त्यहाँबाट दल्ने, त्यो गर्नुहोस्।
ए
तपाईँलाई एउटा कागतीले एक हप्ता पुग्छ।
ए
प्लास्टिकमा राखेर फ्रिजमा राखे नि भयो, बाथरुममै राखे नि भयो। जाडोमा चाहिँ गर्मीमा 2 दिन जति पुग्दो रहेछ बाथरुममा, अब गर्मीले त्यो कुहिन्छ नि त, झन् अर्को गन्ध आउँछ।
अब माताजी यसैमा
र अब तपाईँको कागतीको कुरोमा भिटामिन सी पनि हो। अब पर्फ्युम दल्दा तपाईँको एलर्जी हुने भयो, छालाको रोग लाग्ने भयो, स्किन क्यान्सर हुने भयो, सुन्नुहोस् है, त्यसले तपाईँलाई असर गर्ने भयो, कागतीले त असर गर्दैन होइन।
हो। हो।
अब फिटकिरीले पनि तपाईँ क्रिम दल्नुको साटो त्यो दुनियाँ चाहिँ गोरुको बोसो भैँसीको बोसोबाट बनेको त्यो क्रिम खै के पाउडर दल्नुभन्दा तपाईँले फिटकिरी पानीले राति, यो कुरो पनि म छुट्टै भिडियो बनाउँला है तपाईँहरूसँग। फिटकिरी अलिकति फिटकिरी राख्नुहोस्, पानीमा डुबाउनुहोस्, पानी हाल्नुहोस् भरि जगमा केमा हाल्नुहुन्छ। त्यसपछि मुख धुँदाखेरि अर्को धाराको पानीले नधुनु, फिटकिरी पानीले यसरी मुख धुनु, नरम मोलायम छाला अर्को हुन्छ। त्यसले तपाईँको केही छ नराम्रो भने पनि जाँदैन।
छाला गयो भने क्या नि, छालै गयो भने क्या नि, माथि जाँदैन?
किन जान्छ? फिटकिरी दबाई हो, छक्क नपर्नु न दाजु।
ए
अनि अर्को कुरो, तपाईँलाई छाती दुखो, तपाईँलाई निमोनिया भएको जस्तो महसुस छ, तपाईँलाई भित्र पेटमा गडबडी जस्तो भयो, कता कता के के भयो र त्यो छ भने पनि थोरै 2 3 4 घुड्की खानु। म चाहिँ खाइरहन्छु, मलाई घाँटी दुख्छ, म फिटकिरी मजाले खान्छु, मेरो घाँटी दुख्छ, मेरो दबाई नै फिटकिरी पानी हो।
फिटकिरी पानी पिउनुहुन्छ तपाईँले? ए
तातो पानीमा अलिकति हालेपछि 3 कुला गर्ने म भन्दैछु फेरि, फिटकिरी पानी खानुहोस्, त्यो पिसाबबाट जान्छ, अनि पानी अर्को टन्न पिउनुहोस्, त्यसले केही गर्दैन।
ए कुल्ला गरेर घाँटी ठिक।
त्यो सुनेको थियो काट्छ के हुन्छ, केही पनि होइन रहेछ। त्यो मैले आफै अनुभव गरेर काट्ने भए म मरिहाल्थेँ नि, जिउँदैछु त यहीँ तपाईँसँग। अनि त्यस कारणले अब अर्को भिडियो खिच्नुहोस्। अब अर्को तपाईँहरूको सास गनाउँछ, डङडङती सास गनाएर छेउ गइ नसक्नु छ भने, कोही कोही त्यस्ता पनि आउँछन् क्या, सास गनाउने छ भने फिटकिरी पानीले तपाईँले कुलुकुलु गर्नु। त्यो गर्दा पनि भएन भने तपाईँ कुलुकुलु गर्दाखेरि दाँतभित्र अड्केका विभिन्न चिजहरू त्यो आउँछ फोहोर है, कफे कफ फोहोर आउँछ, छक्क नपर्नु। त्यसपछि मुख अर्कै स्वाद अर्कै हुन्छ। र त्यसलाई अब तपाईँले पेस्ट केले मोल्नुहुन्छ, अब तपाईँ त्यो धुलोले होला मोल्ने, पेस्ट पनि त अब तपाईँको शाकाहारी र मांसाहारी हुन्छ, दाँत मोल्ने पनि मांसाहारी शाकाहारी हुन्छ है, यो कुरा ख्याल गर्नु। चक्लेटहरू पनि शाकाहारी मांसाहारी हुन्छ, त्यही भएर मलाई चक्लेटमा एलर्जी नि, चक्लेट यहाँ आउनेले ल्याइदिनुहुन्छ, बुझ्नेले त शाकाहारी नै ल्याइदिनुहुन्छ, तर म चक्लेट खान रुचाउँदिनँ। एउटा के सेतो, एउटा के नाम रहेछ त्यो चाहिँ नरिवल के के मिसाएको हुँदो रहेछ र त्यो चाहिँ ठिकै छ, नभए खासै इन्ट्रेस्ट दिन्न। अब तपाईँ त्यो फिटकिरीको यत्रै यत्रै चोइटो, यो औँला जत्रै, अब औँलो कत्रो देखिन्छ र यत्रो औँला, मेरो त हातै साना छन्, अब यो चोइटो यत्रो धुलो बनाउनु अनि पेस्टको धुलोमा त्यो मिसाउनु, तपाईँले दाँत मोल्नु, तपाईँको दाँत पनि सुकिला सेता न सेता हुन्छन्। के बुझ्नुभयो?
ए फिड्किरी पानीले दाँत मोल्दा परि अँ
अलि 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 बत्ती उज्यालो बनाउनु त्यहाँको क्यामेराको, अनि पेस्टमा त्यो हाल्नुहोस्। तपाईँले नि आज तपाईँ राति भयो पत्रकारजी होइन, तपाईँले भोलि नै फिटकिरी लिएर 2-3 किलो लिएर घरमा राख्नु र तपाईँले यो फिटकिरी दाँत मोल्नु, तपाईँको दाँत सुकिला भएनछन् भने मलाई भेट्न आउनु र तपाईँको सास पनि गनाउन बन्द हुन्छ, तपाईँको जिब्रोभित्र भएको काई पनि सबै जान्छ।
ए
मैले पनि त्यसैले मोल्छु कहिलेकाहीँ।
ए अँ
तर अब तपाईँको योसँग के मिसाउने, नुन, कागतीको रस, फिटकिरीको धुलो, तोरीको तेल मिसाएर दाँत मोल्नुभयो भने पनि तपाईँका दाँत दरा र बलिया हुन्छन्, खुस्किने, किरा लाग्ने, किराले खाने पनि हुँदैन। जस्तो अब फिटकिरी लाउनुभयो भने दाँत दुख्यो भने फिटकिरी एकछिन मुखमा राख्नु, पानी आउँछ भित्र आफै अटोमेटिक, अनि त्यो कुलुकुलु गर्नु, फाल्नु, फेरि त्यो गेडो त्यहाँ हुन्छ फिटकिरीको ऊ, फेरि तातो पानी हालेर एकछिन राखिराख्नु। यहाँ दाँत चिलाउने, दुख्ने, रगत आउने त्यस्तो समस्या छ भने पनि के हुन्छ, ठ्याप्पै बन्द। I contact गर्नु पत्रकारजी, केमा बिजी?
हस्।
अब यहाँ सुन्नु है, यता सुन्नु, यहाँ के अल्छी लाग्यो कि क्या हो? अनि त्यो दाँत चाहिँ यसो गर्दा रगत आउँछ क्या कहिलेकाहीँ।
ला होइन,
तपाईँहरूले नि यहाँ क्याप लाउने पत्रकारले पनि त्यही गर्नु।
रगत आउँछ मेरो दाँतमा कहिले कहिले माताजी।
लो तपाईँले कहिलेकाहीँ माताजी होइन कि भोलिबाटै तपाईँले यो काम गर्नु, तपाईँ सास पनि गनाउँदैन, कति त नि डङडङती छेउ गइसक्नु हुँदैन, ए यो मान्छे त कति राम्री, कस्तो सास गनाएको, त्यो सास गनाएरै त्योसँग सङ्गत गर्नु नसक्ने म पनि हुन्छु मान्छे क्या।
अँ हे हो
अब हेराउन त राम्रो लुगा लाएर त आए, मगमग बास्ना त छ, तर मुखको गन्ध अर्कै छ।
अँ
त्यही भएर म अहिले हो त दाजुले नि हँसाउनु भयो। अनि त्यो छ, सुन्नुहोस् है, दाँत राम्रा भए, क्लिन भए।
अँ
अब फेरि तपाईँको नुन नि अर्को नुन मिसायो भने चाहिँ दाँत खिन्छ है।
ए
फिटकिरी, तोरीको तेल अनि त्यो धुलो अथवा शाकाहारी पेस्ट के छ, तपाईँ के मोल्नुहुन्छ? अब म पो शाकाहारी त, तपाईँ त मांसाहारी होला। अब सोह्र सरा त लाग्यो के को मांसाहारीको कुरा गरिरह फेरि। अनि त्यो अहिले भनौँला, पक्नु न के के खाना हुन्छ।
ए मासु खाना हुन्न सोह्र श्राद्धमा होइन, खाने मान्छेले नि। अँ
अनि फिटकिरीको आज दबाई बुझ्नुभयो, के के बुझ्नुभयो?
बुझियो, एकदम धेरै बुझियो।
तपाईँको छाती दुखो, मलाई अब यति बोलेँ तपाईँहरूसँग छाती दुख्छ, कमाउने तपाईँहरू, म रमाउने, के हो भन्नु न। तपाईँहरूले यसो आज एउटा हरियो पोलेको मकै चाहिँ ल्याइदिनु भएछ, अब अहिले म खाँदैछु।
अँ
उपहारका नाममा यत्रो वर्ष मैले इन्टरभ्यू दिएकोमा सुन्नुहोस् है, यो हालिदिनुहोस् है, पोलेको मकै राम्रै मान्छेले पोलेको हो माताज्यू तपाईँका लागि भनेर ल्याइदिनु भएछ, धन्यवाद छ।
अँ
किनभने आज मलाई मकै नै खान मन थियो, अघि बिहान मात्रै सम्झेको थिएँ मकै छैन, ए मकै मकै भन्ने बेला म सुत्या सुतै हुन्छु।
अँ हो
अब आउँदा सधैँ हरियो मकै एउटा एउटा चाहिँ ल्याइदिनुहोस् है। अनि अर्को कुरा पनि यता हेर्नु न, एउटा मागिहाल्नु पर्यो, बाटामा यसो अमला बिक्रीमा रहेछन् भने नि अमला पनि ल्याइदिनुहोस् है।
अँ अँ अब आउँदा अमला है त माताजी।
अब यो पनि भिडियो बनाएर राखिदिनुहोस्, यो राख्नुहोस् है, म अमला खान मन पराउँछु।
अँ अँ अँ
त्यस गरेर अब तपाईँहरू चाहिँ इमान्दार पत्रकार भएर त्यति लपन सपन पनि छैन, अनुशासित भएर सोध्नुहुन्छ र मागेको है।
अँ हो नि।
अमला चाहिँ यति अब के त आइहाल्छ होला त पैसो होइन त, आउँछ आउँदैन ल के त्यो मन।
ए केरा मन पर्दैन हजुरलाई? स्याउ केरा?